पछि रुखको कोही पछि धनको, कोही पछि रुखको कोही पछि धनको, बे अघि छुन्न म मेरी सानोलाई, बेपछि सुन्न म मेरी सानोलाई। मायाको पोको फुकाउने धोको, मायाको पोको फुकाउने धोको, बे अघि दिन्न म मेरी उनीलाई। होइन, बे अघि त दिनुपर्छ। बे अघि दिन्छु म मेरी उनीलाई, बे अघि दिन्न म मेरी उनीलाई, बे अघि दिन्छु म मेरी उनीलाई।
होइन, के दिने के नदिने भनेर बसिरह हौ? खासमा कुरो चाहिँ के हो?
अब के नदिने भन्ने कुरो चाहिँ उहाँहरूलाई नै थाहा होला होइन। अब के दिने भन्दाखेरि चाहिँ त्यही क्या,
त्यही के? त्यही
त्यही क्या, त्यही भई
के त्यही?
अब त्यही भनेको चाहिँ चुरा, पोते, सिन्दुर, साडी, चोलो त्यही दिन्छु भने नि।
अनि दिने चाहिँ कसलाई?
गर्लफ्रेन्डलाई दिने नि।
गर्लफ्रेन्ड रे?
अनि
तेरो त लभै परेको छैन, गर्लफ्रेन्डै छैन भने होइन?
ए, आज भोलिको जमानामा पनि लभ नपरी बस्छ के भने? आज भोलि त मान्छे चिन्ने, बोल्न सक्ने भएदेखिको लभ पर्न सुरु पर्छ। अनि ए त्यस्ता केटी त कति छन् कति छन्, लभ त कति परेछ परेछ भनेर भन्न पाए पनि हुन्थ्यो। कसैले मन पराउँदैन। रूप नराम्रो हो कि अनुहार नराम्रो हो, टेढो टेढो आँखाले पनि हेर्दैन। म त लभै नपरी मेरो जवानी सकिएला जस्तो छ। तर लभ मात्रै पर्न दिएन, यस्तो गर्छु यस्तो गर्छु नि।
होइन, गर्ने चाहिँ के हो? यस्तो गर्छु यस्तो गर्छु भने गर्ने चाहिँ के हो?
माया, माया गर्ने हो नि। लभ मात्र पर्न दे, लभ पऱ्यो भनेदेखि यस्तो माया गरेर देखाउँछु, तिमीहरूको ब्रेकअप हुन्छ।
त्यो चाहिँ कसरी?
कसरी? मैले माया गरेको देखेर तिमीहरूलाई चाहिँ छ्या मैले त माया गर्न जाने रहेनछु भनेर तिमीहरूको ब्रेकअप हुन्छ। हेरिबस है त, तँ हेरिबस, लभ मात्र पर्न दे, यस्तो माया गर्छु यस्तो माया गर्छु, लभ मात्र पर्न दे न। Hello, excuse me, are you single?
Yes, obviously.
नाम?
चमेली।
वाउ, ब्युटिफुल नाम। मेरो नाम?
हजुर।
होगल्टे, होगल्टे। अनि तिम्रो घर?
यहीँ पर। अनि तपाईँको?
मेरो पनि यतै चाहिँ बनाउन खोज्दैछु, अब बिस्तारै बनाउँछु। तिमी त साह्रै राम्री हो, मलाई त देख्ने बित्तिकै मन परेर कटक्कै मन खाएर भेटेर गफ गरिहाल्नु पऱ्यो भन्ने आएको।
ए।
म पनि अलिअलि त राम्रै छु नि होइन र?
अँ।
अनि यसो मोबाइल नम्बर दिन मिल्ला कि? मिल्छ भनिहालौँ न त।
9812।
यसो बसेर कतै गफ गर्ने हो कि?
अहिले अलि बिजी छु कलमा ल।
ए हुन्छ हुन्छ हुन्छ, By.
Bye, see you.
कलमा अँ पऱ्यो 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 पऱ्यो।
के पर्यो के पर्यो के पर्यो?
मेरो लभ पऱ्यो नि।
नापिस, तेरो ल पर्यो रे।
अब नाप्दै बस्दै भइगयो नि त, लभ परिसक्यो, पत्याउँदैन। अब लभ परिसक्यो त।
ओहो, के हो तिमीहरू त मेकअप गरेर राम्री राम्री भएर बसेको छौ त, डेटिङ जान लागेको हो कि के हो?
अँ हो त, अब तेरो पो छैन त, हाम्रो त छ नि है।
हो त।
ल ल, धेरै हेपेर नभन, हाम्रो पनि छ ल।
हो र, हाम्रो जस्तो त अलि छैन होला। हाम्रो त बोयफ्रेन्डले मेकअपको सामानदेखि लगेर साडी चोलो सबै ल्याइदिन्छ है।
हो त।
मेरोले नि किनिदिइहाल्छ नि। हेलो।
हेलो बेबी, म तिम्रो क्या तिम्रो अघि त्यहाँ भेटेको के, तिमीले नम्बर दिएको थियौ नि, त्यही हो कि म?
ए हो र, म त हजुरले कतिखेर कल गर्नुहुन्छ भनेर पर्खिँदै थिएँ।
ए हो र, त्यही भएर त मैले कल गरिहालेको नि। अनि सुन न, हामी कतै भेटौँ न है।
आ भेट्ने र, मलाई त कस्तो लाज लाग्छ।
अँ भेट्ने क्या, मलाई तिमीसँग भेटेर कस्तो गफ गर्न मन लागेको छ।
ए हो र, मलाई त फेरि गिफ्ट चाहिन्छ नि भेट्दाखेरि। हामी पहिलोचोटि डेटिङ बस्दैछौँ।
ए गिफ्ट त म ल्याइदिइहाल्छु नि, तिमी चिन्तै नगर न। मलाई थाहा छ कि पहिलोचोटि डेटिङ बस्दाखेरि गिफ्टहरू ल्याइदिनु पर्छ भनेर।
ए हस्, म आइहाल्छु है।
ल ल ल, म आइहालेँ। ल ल।
ओइ तिमीहरू यहाँ एकछिन बस्दै गर ल, म बाहिर गएर आउँछु।
ए ल ल।
पैसा जति सक्दियो गर्लफ्रेन्डले तिजमा, हामी पनि नाच्नुपर्छ अब त्यो पैसा सकाउने गर्लफ्रेन्डको बिचमा यहाँ, हो नि त दाइ?
खै भाइ, नाच्ने हो कि गाउने हो कि उफ्रिने हो कि कुद्ने हो कि, म त छक्क छु भाइ।
ल आज मेरो दाइले के भएछ?
के चाहिँ भएन भाइ, उहाँ गर्लफ्रेन्डले 30-30 हजार सकाइदिइसक्यो। इ खल्तीमा 30 रुपियाँ छैन, अझै कति जाने हो? डुबायो डुबायो गर्लफ्रेन्डले डुबायो। यो गर्लफ्रेन्ड भए पनि नहुने, नभए पनि नहुने।
ल दाइ यार तपाईँको मात्रै हो र? इ मेरो पनि गर्लफ्रेन्डले गोजी टाँट पल्टाइदिएर गयो यार। के टेन्सन लिएर रमाइलो गर्ने हो, त्यही भएर त मैले बिच बिचमा नाच्नुपर्छ भनेको त।
हो हो केटा हो, रमाइलो त गर्नुपर्छ, भर्खरै रमाइलो गरेर आएको या ब्रो।
हो नि त पर्छ।
ओइ यसरी त भएन नि, दर खानुपर्ने, नाचगान गर्नुपर्ने, यस्तो त भएन नि।
अँ त मैले नि त्यही सोचिरहेको थिएँ, तर कसरी गर्ने त?
पार्टी प्यालेसमा दर खान जाने, सबै कुरा त्यहीँ भइहाल्छ नि।
दर खाने कार्यक्रम त राख्ने, तर पैसा चाहिँ खै त?
के पिर गरिरहेको? अनि आफ्नो आफ्नो बोयफ्रेन्ड छ त, तिनीहरूलाई माग्ने नि।
हेलो बेबी, भन न।
के गर्दै हुनुहुन्छ?
म त तिम्रो र मेरो फोटो हेरेर बस्दैछु नि।
ए मलाई पनि त्यस्तै लागिरहेको थिएँ। अनि सुन्नु न,
अँ भन न।
भोलि साथीहरूले पार्टी प्यालेसमा दर खाने प्रोग्राम राखेको रहेछ, तपाईँ र म जानुपर्छ है।
ए तिमीले भनेपछि पनि काहीँ नाइ भन्छु होला त, भइहाल्छ नि, तिम्रो लागि त मेरो ज्यान हाजिर छ नि।
है सुन्नु न, अनि हाम्रो यहाँ दर खाने प्रोग्रामको लागि 50,000 आफ्नो भागमा परेको छ, त्यो पनि तपाईँले लिएर आउनु न है।
50,000
अँ त्यति त हो नि। ल है, म ढुक्क भएँ, भोलि भेटौँला है। Okay bye.
By. केटा हो,
के भयो के भयो के भयो तँलाई?
मेरो त यार टाउको चड्याङ चड्याङ हानेर टाउको फुट्ने जस्तो भयो।
अनि के भन्छ?
रिङ्गाटो लागेर चाहिँ म भित्र चाहिँ 3-4 चोटि लडेर पछारेर आएँ।
के भयो भन्?
म मुटु फुट्ला जस्तो भएको छ, फकानो फुटेर आएको थाहा छ तिमीहरूलाई। म अब बेहोस चाहिँ भइ नै हाल्छु, हस्पिटल लान ठिक परायो है।
ल ओ फोन पो आयो।
ल
हेलो बेबी,
के भयो आज तँलाई एक्कासी हो?
टाउको फुट्यो, मेरो होस सबै गइसक्यो, अब जान्छ सबै।
म पनि तैँसँग जानु पर्ला जस्तो छ। मेरो नि टाउको
एकछिन एकछिन अड्याउ ल, एकछिन अड्याउ ल,
अब फेरि तँलाई के भयो?
टाउको टाउको दुख्यो, टाउको
एकछिन अड्याउ। हेलो बेबी।
अब यो पनि जाने भयो फेरि। तँलाई कहाँ यहाँ दुख्यो?
यहाँ भित्रैसम्म दुख्यो नि।
भित्रै दुख्यो, थाहा छ, मैले बुझेको छु भित्रै दुखेको छ।
ओइ केटा हो, मलाई नि कस्तो टाउको दुख्यो यार, साह्रै गाह्रो भयो, म नि ढल्छु जस्तो छ क्या।
ल अनि अब हामी तिनैजना ढलेपछि हस्पिटल कसले लान्छ? गर्यो गर्यो यो गर्लफ्रेन्डले गर्यो। हेर केटा हो, धेरै नाटक नपारौँ, मैले बुझिसकेँ तिमीहरूको पीडा, मेरो पीडा, सबै पीडा एउटै हो होइन? भनेपछि गर्लफ्रेन्डले 50,000 माग्यो दर खानलाई होइन त?
माग्यो माग्यो माग्यो,
मागेको थियो दाइ।
ए तिनीहरू दर खाने रमाइलो गर्ने, हामीले 50,000 तिर्नुपर्ने दिनुपर्ने होइन त? यो गर्लफ्रेन्ड चाहिँ बनाउने काम ठिक होइन रहेछ, आइडिया लाउनुपर्छ केटा, बच्नु त पऱ्यो।
पऱ्यो।
होइन? नत्र तिनीहरूले बेइज्जत हान्छ हाम्रो, फसाउँछ हामीलाई, हामी चुर्लुम्म डुब्छौँ।
हान्छ, डुब्छौँ।
डुब्छौँ। ल अब आइडिया लगाउनै पर्छ होइन, तर गजबको आइडिया छ मसँग।
कस्तो आइडिया?
कस्तो भन्ने हो?
कस्तो आइडिया?
कस्तो आइडिया? आइडिया।
म मेरो बोयफ्रेन्डलाई कल गर्छु ल।
ल ल।
माफ गर्नुहोस्, तपाईँले डायल गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
ला ओइ स्विच अफ भन्छ त।
ए पक पक मेरोलाई गर्छु है।
माफ गर्नुहोस्, तपाईँले डायल गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
ला मेरोको पनि लाग्दैन। त गर्दा एकचोटि।
ल मेरोलाई गर्छु है।
माफ गर्नुहोस्, तपाईँले डायल गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
ला मेरोको पनि लागेन, अब के गर्ने?
जाऊँ अब तिनीहरूकै रुममा।
जाऊँ जाऊँ
जाऊँ जाऊँ।
होइन आज तिनीहरू कहाँ गएछन्? गीत बजाएर रमाइलो गरिरहेको रहेछन्, हामी पनि जाउँ।
जाउँ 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 जाउँ।
ए कहाँ जानु लाग्नु भएको?
आउनु डान्स गर्नु आउनु।
त्यही भएर
ला कस्तो रमाइलो भइरहेको थियो, किन जानुभयो?
त्यही त, हामीलाई देखेर डराउनु भयो कि क्या हो?
त्यही त नि, कस्तो रमाइलो भइरहेको थियो।
ल नाचौँ नाचौँ।
हामी नि
तर उही त्यो मान्छेहरू अलिक कस्तो कस्तो टाइपको थियो है?
अँ भनेको मलाई पनि कस्तो कस्तो टाइपको लाग्यो।
त्यसो भए हेर्न जाउँ न त कता गयो।
अँ ल ल जाऊँ जाऊँ।
ओहो आज त पैसै बिना पो नाच्यो त है गर्लफ्रेन्डसँग, साह्रै रमाइलो भयो यार, होइन त?
अँ, अझ हामी भन्ने थाहा पाएको भए झनै रमाइलो हुन्थ्यो।
त्यही त। के भयो बाबा, के भयो?
के भयो के भयो के भयो?
तिमीहरूको टाउको पनि हग्न बसेको सिस्नोले पोल्यो।
ए बिस्ताराले पोल्नु पर्ने ठाउँमा सिस्नुले पो पोल्यो।
पोल्यो नि, कता कता पोल्यो पोल्यो।
ए तपाईँहरूको आइडिया यस्तो पो हो, मोबाइल स्विच अफ गरेर?
अब यो आइडिया नलाएको भए त अरू केही उपाय नै थिएन त।
दर खाने रमाइलो गर्ने तिमीहरू,
पैसा दिनुपर्ने चाहिँ हामीले।
त्यही त भने, हामी जस्तो केटा खोजेर पाइँदैन, अब हामीलाई गर्लफ्रेन्ड चाहिँदैन।
पाइँदैन।
चाहिँदैन।